भने त। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदमै सन्चै छु। आजको दिन चाहिँ कहाँबाट सुरु भयो भन्ने कुरा नसोध्नुहोस्। बवाल हिउँ परेछ है, यस्तो चिसो छ है। चिसोमा एकछिन भन्दा पनि हामीले यहाँ सामान पुऱ्याउनु पर्ने थियो, त्यही भएर सामान पुऱ्याउनु आएको हो हामी। चिसो छ कि। गुरुङ दाई, हाम्रो गुरुङ दाई जुस बोकेर आइसक्यो क्या, जुस कडा जुस बोकेर। हेर्नु मलाई यार, हात फैलाउनु, हात फैलाउनु न। क्या क्लियर आएको त यार। हामी दुई दाजुभाइ साह्रै लास्टै जाडो छ। सधैँ पनि देखिरहेको यो अनुहार कति धेर नै होइन त बुढा, सधैँ पनि हामी यही अनुहार हो नि त। अस्ति पनि दुई दाजुभाइ हो। यो चाहिँ कहाँ हो भनेर चाहिँ हाम्रो साथीहरूले पनि चिन्छ। लास्टै जाडो, आम्मामा हिउँै हुन्छ। यो चाहिँ बवाल परिरहेको यो बुढाको सामान हो। यो बुढाले कति पनि सामान पठाउँछ क्या नेपाल चाहिँ। के भयो, धान नाच्दै हो बुढा? धान नाच्दै हो।
क्रिसमस डान्स हो, क्रिसमस डान्स।
रोका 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 रोका।
यो चाहिँ 450 हो हामी चढ्ने।
यही हो। लेखाइमा जाँदा माथि माथि खैरेले हामीलाई पछ्याउने। राजाले चाहिँ सामानहरू प्याक गर्दैछ। अब हामी लाग्छौँ, हाम्रो आधी सामान भयो। अब बाई बाई। ह्यान्डसम देख्दो रहेछ यार। खोइ गीतै छैन त, बोल्दैन भने। बाहिर लास्टै चिसो भए पनि भित्र एकदम न्यानो छ। अनि हामी
बस टक्क चढ्यो। अब दाइ चाहिँ भाइ अब जाँदैछौँ टक्क लाएर। कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हेर्दै गर्नु होला।
बिस्तारै पत्ता चल्छ ल। ल हामी चाहिँ अब बसबाट उत्रिसक्यो। ड्यान टेडे। डान्स पनि गर्नु न यार। साई साई। ल हामी अब बसबाट झरी पनि सक्यौँ। दुईजना आएको थियो है। अलिकति स्टेसन अलि तल झरेर हामी चाहिँ भ्याल अलिकति भए पनि हिँड्नु पऱ्यो। गाडी नरोकेपछि अब हिँड्नु पऱ्यो नि त। गाडी नरोकेपछि हिँड्नु पऱ्यो, यस्तो छ।
ल चिसो चिसो मौसममा तातो तातो रक्सी खानु पाएको भए कस्तो हुन्थ्यो होला।
खान पाए अझ बबाल हुने।
खानु पाए बबाल हुने भन्छ, तर हामी खाँदैन, हामी सोझो मान्छेहरू नि त।
हामी सानो टोपी उडाइ लगिदिने।
आज हो कि परी हो। अब हामी चाहिँ लगभग लगभग आइपुग्दैछौँ। सामान पुऱ्याउने ठाउँमा पुग्न लागेको। मेरो दाइ, मेरो दाइ, लास्ट हिउँ परेछ है। चिसो, डेन्जरै चिसो छ। अनि सामान पुऱ्याउनु पर्छ हामीले। सामान पुऱ्याउनुकै लागि मात्रै हिँडेको, नत्र किन हिँड्नु भन्ने थियो हाम्रो चाहिँ। ठिकै छ। यहाँ त रोक्दैन कि क्या हो? ए, कस्तो खालको ठाउँ यो त, गाडी पनि यहाँ घुम्दैन त। यतापट्टि पनि आउँदैन ल। ल, कस्तो जाडो छ। जाने होला। हजुर। ल। कस्तो चाहिँ मौसम बवाल छ, बवाल। डेन्जर चिसो हावा, चिसो हावा।
चिसो चिसो बतास चलेर उडाइ लग्यो।
ल, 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 ल।
हामी दुई पौला हौ।
धेरै धेरै चिसो छ। अनि चिसो मौसममा चाहिँ, चिसो मौसममा के खानुपर्छ? धेरै चिसो छ। अनि यो चिसोको ओए के कराउँछ यस्तो डरै लाग्दो। कति बेला नाकबाट पानी चुइन्छ भन्ने कुरो। यो कस्तो लास्टै चिसो छ, हिउँ परेर बबालै भएको छ, मजा पनि आइरहेछ बबाल है। खुसी पनि लागिरहेको छ, तर भरे बिराम भयो भने चाहिँ म जान्दिनँ नि ल, बिराम भयो भने म चाहिँ जान्दिनँ है भनिरहेको छ भने यहाँ। चिसो चिसो मौसम हेर। अब चाहिँ हामी लगभग लगभग सामान छोड्ने ठाउँमा आइपुग्नु लाग्यौँ है। दाइले पनि फोन गर्दै हुनुहुन्थ्यो, ए केटा हो तिमीहरू कहाँ छौ, छिटो छिटो आऊ भन्दै हुनुहुन्छ। गएर दाइकोमा गएर सामान छोडेर चाहिँ आउने हो। धेरै चिसो बढ्यो हो कान्छी, धेरै चिसो बढ्यो। के हो मेरो दाइ यार, यस्तो जाडोमा आम्मा। जाडो छ त अनि।
जाडो छ गाइस है।
यस्तो जाडो छ। सस्ताको अनि बाटोको पनि बबालै। ए, सातालाम। अब बिस्तारै बिस्तारै मनोरञ्जन पनि मिठो भयो, राम्रोसँग भयो। अनि रातिको समय धेरै भएको कारणले हामी चाहिँ फर्कियो। अघिसम्म उज्यालो थियो, अहिले हिँड्दा हिँड्दा अँध्यारो भइहाल्यो।
जुनेली रातमा हिउँ परेको साथमा हामी चाहिँ हिँड्दैछौँ बाटोमा होइन, रमाइलो गरिदिरहेछौँ।
हो।
या अब चाहिँ हामी चाहिँ जस यो मौसमको पुरा आनन्द लिनलाई बाहिर हिँडिरहेको छौँ। त्यही भएर चाहिँ हामी चिलमा होइन, सबैजना केटाहरू, हाम्रो भाइ चाहिँ एकदमै नम्बर 1 भ्लगर बनाइदिनु पऱ्यो, सबैजनाले टाक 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 लगाएर भनिदिनु पऱ्यो। सब्सक्राइब कमेन्ट प्लिज हानिदिनु होला, तपाईँलाई हामी रोमाञ्चन गराउन
हानिदिनु होला। सधैँ हाजिर छौँ, हाजिर छौँ।
हाजिर छौँ।
अहिले कुल कुल वातावरण छ, तर यो भुइँको अवस्था हेर्दाखेरि चाहिँ अहिले लड्ला जस्तो छ, हो कि
पुरा यस्तो चिप्लिरहेको छु त नि।
धुम बाइक चार भाइ, मेरो दाईहरू चाहिँ अगाडि टक्क लाएर होइन, चारजना हुनुहुन्छ। अहिले चाहिँ रातिको समय भइसकेको छ, लगभग 5:30 6 बज्नै लागेको अवस्था भइरहेछ। अनि अहिलेको रातिको समय यस्तै छ। अनि फर्किँदै गरेको लास्ट टाढो छ, किनभने बस चढ्ने ठाउँहरू पनि धेरै टाढो छ क्या, आधी घन्टा हिँड्नुपर्छ। अनि अब लगभग हामी बस चढ्ने ठाउँमा पुग्न लागेको। यस्तै छ अहिलेको अवस्था। लास्ट जाडो अनि हिउँ परेछ क्या। ओए के हो यो, झन्नै लड्यो त अनि। दाइहरू अगाडि हुनुहुन्छ। लगभग अब हामी चाहिँ बस चढ्ने ठाउँमा आइपुगिसकेको, अब चढ्ने हो मस्त। लास्ट रातिको समय भइसक्यो, अब खाने पुग्ने छौँ घरतिरै। केही छैन, यस्तो जाडो छ क्या लास्ट।
दादाको फोटो हान्नु न।
ल जानु न। बवाल धुर्मुर ताबले। अनुहार नचिने पनि हुन्छ होइन त? गीत चाहिँ कुन हो त अनि फेरि?
पानीको पानी
त्यहीँ घुमेर आएको त
त्यही त गएन कि यो वर्ष, पहिलाको वर्ष त गइए।
एकछिन चल्दिनुपर्छ कि। मेला त अनि बवालै लागेछ नि त है। धुर्मुर ताबेले अरे।
धुर्मुर ताबेले गोले एकचोटि आएन है।
कहाँ आउँछ त नि?
गोले त गु हो क्या मान्छे। सिमसिमे पानीको बाटो बनाउँछु।
भने त नगराउन।
ठिक छैन।
यो गीत।
Și chemat